नमस्कार, हामी हिमालय खास खबर लिएर आएका छौँ।
नमस्कार,
म प्रेजिना देवकोटा।
म रसिला कार्की। सुरुमा मुख्य खबर। नेपालले तयार पार्यो बीआरआई कार्यान्वयनको फ्रेमवर्क। यातायातदेखि कनेक्टिभिटीसम्मको सहयोग प्राथमिकतामा, सरकारको मोडालिटी अनुदानमा।
सामाजिक सुरक्षा कोषमा 18 लाख श्रमिकको 8.75 अर्ब योगदान, 11 अर्ब दाबी भुक्तानी, अनौपचारिक क्षेत्रमा देखिएन आकर्षण।
सरकारी तथ्यांक भण्डारण गर्ने डाटा सेन्टरमा छैनन् दक्ष जनशक्ति। आधुनिक उपकरण र स्रोत साधनको अभाव, नागरिकको डाटा जोखिममा।
ब्रेनडेथ भएकाको अंगले वार्षिक 8,000को ज्यान जोगिने, दान गर्नेको संख्या भने बढेन, 2 लाख दिने निर्णयले बढाउने आश।
र ब्लाइण्ड टी–२० क्रिकेट विश्वकपमा नेपालको लगातार दोस्रो जित, दक्षिण अफ्रिका 11 रनले पराजित, एनपीएलको उत्कृष्ट खेलाडीलाई कार। हिमालय खास खबर सुरु गरौं सरकारको चीन भ्रमण सम्बन्धी खबरबाट।
प्रधानमन्त्री केपी शर्मा ओली मंसिर 17 गते चीन भ्रमणमा जाने तयारीमा हुनुहुन्छ। उहाँको भ्रमण तयारीका लागि परराष्ट्र मन्त्री आर्जु राणा देउबा बिहिबार नै त्यसतर्फ जाँदै हुनुहुन्छ। प्रधानमन्त्रीको भ्रमणलाई लिएर यसपटक बीआरआई कार्यान्वयनका कुरा जोडतोडका साथ उठिरहेका छन्। त्यसका लागि नेपाली पक्षले बीआरआई कार्यान्वयनको फ्रेमवर्क तयार पारिसकेको छ। के छन् त फ्रेमवर्कमा, यो हेरौं।
यसपटक प्रधानमन्त्री केपी शर्मा ओलीको चीन भ्रमणमा belt and road initiative BRI परियोजनामा हस्ताक्षर गर्नका लागि नेपालले आफ्नो तर्फबाट विशेष तयारी गरेको छ। चीनले पठाएको बीआरआई कार्यान्वयन योजनाको मस्यौदामा परिमार्जन गर्दै नेपाली पक्षले framework for cooperation on jointly building BRI अर्थात् संयुक्त रूपमा बीआरआई निर्माणका लागि सहयोगको रूपरेखा तयार पारेको छ। यो फ्रेमवर्क प्रधानमन्त्री एवं एमाले अध्यक्ष केपी शर्मा ओली र कंग्रेस सभापति शेरबहादुर देउवाको सहमति लिएर परराष्ट्र मन्त्रालयले मन्त्री परिषदमा पेश गर्दैछ। त्यसपछि चिनिया पक्षको राय लिने सरकारको तयारी रहेको छ। कंग्रेस एमाले बनाएको संयन्त्रले आइतबार नै बीआरआईको फ्रेमवर्क सरकारी पक्षलाई हस्तान्तरण गरेको थियो। ऋण लिनै हुँदैन भन्ने कंग्रेसको भनाइमा समर्थन जनाइसक्नु भएका प्रधानमन्त्री ओली आफ्नो चीन भ्रमणका क्रममा मध्यमार्गी रूपमा बीआरआई कार्यान्वयनको तहमा लाग्न तयार बन्नु भएको छ। यसपटक नेपाली पक्षले तयार पारेको बीआरआई फ्रेमवर्कमा के के विषय उल्लेख छ त? सहयोगका सिद्धान्त। 1. साझा विकासका लागि संयुक्त परामर्श। 2. अर्थपूर्ण प्रभावका लागि व्यावहारिक सहयोग र 3. सरकारी निगरानीमा बजारी अभिमुखीकरण। सहयोगका प्राथमिकता। या बीआरआई।
मन्त्री केपी शर्मा ओलीले अस्थायी र ज्यालादारी कर्मचारीलाई पनि सामाजिक सुरक्षाको दायरामा ल्याउने घोषणा गर्नुभएको छ। सातौं सामाजिक सुरक्षा दिवसका अवसरमा मंगलबार आयोजित कार्यक्रममा प्रधानमन्त्री ओलीले केही दिन मात्रै काम गरेका अस्थायी कर्मचारीहरूलाई पनि सामाजिक सुरक्षा कोषमा आबद्ध गरिने नियम लागू हुने जानकारी दिनुभएको हो। उहाँले वैदेशिक रोजगारीमा रहेका युवालाई समेत कोषको दायरामा ल्याउने सरकारको प्रतिबद्धता रहेको बताउँदै सामाजिक सुरक्षाका सबै पक्षलाई समेट्ने योजना अघि बढाएको उल्लेख गर्नुभयो।
औपचारिक क्षेत्र मात्रै होइन, अनौपचारिक क्षेत्रमा समेत। र अहिले प्रश्न उठेको छ कि यो करारमा रहेका अस्थायी ज्यालाधारी आदि यस सुरक्षा कोषको दायराभित्र पर्ने नपर्ने भन्ने कुरो। केही दिन मात्रै पनि सेवा गर्छन् भने यो नियम लागू गर्न पर्दछ र यस अनुसार थोरै भए पनि सामाजिक सुरक्षा हुनुपर्दछ।
कार्यक्रममा निजी क्षेत्रका प्रतिनिधिले कोषमा संकलित रकमलाई मुलुकको पूर्वाधार निर्माणमा लगानी गर्नुपर्ने सुझाव दिएका छन्। उनीहरूले हाल अर्थतन्त्रमा देखिएको मन्दीले रोजगारीमा असर गरेको अवस्थामा कोषको रकमलाई उत्पादनशील क्षेत्रमा लगानी गर्ने नीति अपनाउनु पर्ने बताए।
यसलाई एउटा यस्तो मेकानिजम बनाऊ जुन मेकानिजमले हाम्रो ठुलो भोल्युमको जुन एउटा चाहिँ फन्ड छ यसलाई चाहिँ नेपालको पूर्वाधारमा चाहिँ लगाएर त्यो प्रोजेक्टले रोजगारी सिर्जना गरोस्, पूर्वाधार बनाओस्।
यसमा रोजगारदाता र योगदानकर्ता दुवैमा उत्साह जगाउनु पर्दछ। सामाजिक सुरक्षा कोषमा जम्मा रकमलाई पूर्वाधार विकास, जलविद्युत परियोजना, पीपीपी परियोजनाहरूमा पनि जोडेर मुलुकको आर्थिक समृद्धि हासिल गर्न सकिन्छ।
सामाजिक सुरक्षा कोषले वैदेशिक रोजगारमा रहेका श्रमिकका श्रीमान श्रीमती तथा 18 वर्षमुनिका छोराछोरीलाई स्वास्थ्य उपचार सुविधा उपलब्ध गराउने व्यवस्था गरेको छ। यसअघि वैदेशिक क्षेत्रमा कार्यरत श्रमिकले मात्र लाभ पाउँदै आएका थिए। हालसम्म औपचारिक क्षेत्रका 19,767 रोजगारदाता र 5,43,388 श्रमिक कोषमा सूचीकृत भएका छन्। कोषले श्रमिकको बिरामी परेका, दुर्घटनामा परेका, अशक्त भएका, ज्येष्ठ नागरिक सहायता र मृत्यु दावी बापत कुल 11 अर्ब 62 करोड रुपैयाँ भुक्तानी गरिसकेको जनाएको छ। 2075 मंसिर 11 गतेदेखि कार्यान्वयनमा आएको योगदानमा आधारित सामाजिक सुरक्षा योजना 7 वर्ष पार गरेको छ। योजना सुरु गर्न सरकारको प्रतिबद्धता, कानूनी संरचना र सामाजिक सुरक्षाको महत्वपूर्ण उद्देश्य भए पनि अपेक्षाकृत रूपमा यो योजना जनमानसमा आकर्षण सिर्जना गर्न असफल देखिएको छ। 6 वर्षको अवधिमा 18 लाख श्रमिक सूचीकृत हुनु र 11 अर्ब रुपैयाँ दाबी भुक्तानी हुनु सकारात्मक उपलब्धि भए पनि योजनाप्रति व्यापक आकर्षण अभावले निकै तामझामका साथ सुरु गरिएको योजना अहिले असफलता उन्मुख देखिएको छ।
देशमा नयाँ युग सुरु भएको घोषणासहित सुरु गरिएको थियो सामाजिक सुरक्षा कोष कार्यक्रम। देशभर अहिले 9.25 लाख भन्दा धेरै उद्यम व्यवसाय गर्ने प्रतिष्ठान रहे पनि सुरक्षा कोषमा 2% प्रतिष्ठान मात्रै आबद्ध छन्। जबकि 6 महिनाभित्रै सबै श्रमिकलाई सामाजिक सुरक्षा कोषको दायरामा ल्याउने सरकारले घोषणा गरेको थियो, जसले देशमा श्रमिक वर्गको सामाजिक सुरक्षाका लागि नयाँ युगको सुरुवात गर्ने लक्ष्य राख्यो। सामाजिक सुरक्षा कोषको स्थापना र यसको कार्यान्वयन सरकारको एक महत्त्वपूर्ण कदम मानिएको थियो। तर 7 वर्ष बितिसक्दा पनि यसको प्रभावकारिता, समावेशीकरण र चुनौतीहरूलाई लिएर विभिन्न प्रश्न उठिरहेका छन्। कोषले श्रमिकका लागि औषधि उपचार तथा स्वास्थ्य सुरक्षा योजना, मातृत्व तथा गर्भावस्था सुरक्षा, दुर्घटना तथा अशक्त सुरक्षा, आश्रित परिवार सुरक्षा र वृद्धावस्था सुरक्षा लागू गरेको थियो। योजना औपचारिक रूपमा 2076 साउनदेखि कार्यान्वयनमा आएको हो। हालसम्म कोषमा 68 अर्ब 68 करोड रुपियाँ योगदान रकम जम्मा भइसकेको छ र 1,80,922 श्रमिकलाई विभिन्न सुविधा योजना अन्तर्गत 11 अर्ब 62 करोड रुपियाँ भुक्तानी गरिसकिएको छ। कोषमा हालसम्म 18 लाख भन्दा कम श्रमिक सूचीकृत भइसकेका छन्। यसमध्ये औपचारिक क्षेत्र 5,43,491, वैदेशिक रोजगार 12,53,615, अनौपचारिक क्षेत्र 307, स्वरोजगार 227 छन्। कोषमा सूचीकृत रोजगारदाताको संख्या 19,679 मात्रै छ, जबकि देशभर 9 लाख भन्दा धेरै व्यावसायिक प्रतिष्ठानहरू रहेको अनुमान छ। यो संख्या अपेक्षाकृत निकै कम हो, जसले सामाजिक सुरक्षा योजनाको पहुँच र प्रभावकारितामा प्रश्न खडा गरेको छ।
भ्रमहरू पनि छन् हैन। यसबीच कोषलाई धेरै भ्रमहरूलाई चिर्दै अगाडि बढेको कोषले बढिरहेको छ। हामीले कोषमा गरेको चाहिँ योगदान नागरिकले राज्यलाई करको रूपमा दिएको होइन है, होइन, आफू र आफ्नो परिवारको लागि गरेको लगानी हो भनेर हामी यो कुरा बुझाउन खोजिरहेका छौँ। आज पनि एउटा हामीलाई मौका मिलेको छ, यो आज पनि हामी भन्दैछौँ।
अनौपचारिक र स्वरोजगार क्षेत्रका श्रमिकहरूलाई योजनामा समेट्न सरकार असफल देखिएको छ। ती क्षेत्रका श्रमिकहरूको संख्या ठूलो भए पनि सूचीकृत हुनेको संख्या न्यून छ। सूचीकृत श्रमिकहरूको झण्डै 70% वैदेशिक रोजगारमा निर्भर छन्। यो तथ्यले योजना मुख्यतया वैदेशिक क्षेत्रमा सीमित भएको देखाउँछ। देशभर केवल 2% व्यावसायिक प्रतिष्ठानहरू मात्र कोषमा आबद्ध छन्। श्रमिकका लागि अनिवार्य सामाजिक सुरक्षा कोष योगदानको नीति लागू गरिएको भए पनि यसको प्रभावकारी कार्यान्वयन हुन सकेको छैन। कोषको वित्तीय व्यवस्थापन, दाबी भुक्तानी प्रक्रियामा देखिएका ढिलासुस्ती र कतिपय सुविधाहरूलाई कार्यान्वयन गर्न प्रक्रियामा देखिएका अवरोधले योजनाप्रति विश्वास घटेको छ।
डेलिभरी पार्ट पनि त त्यस्तै संरचना बनाउनुपर्छ नि त। क्रमशः संरचना बन्दै जान्छ र आबद्धता पनि त्यसले चाहिँ आकर्षण गर्दै जान्छ। जब सर्भिस डेलिभरी राम्रो हुन्छ, योजनाहरू पाउन सुरु गर्छन्, त्यो चाहिँ बजार सिर्जना गर्दै जाँदो रहेछ कि त्यसले। सामाजिक सुरक्षाको नीतिगत तहमा के हुन्छ भने नीति इन्ट्रोड्युस गरिसकेपछि अनिवार्य त्यसमा आबद्ध हुनैपर्छ। बाहिरको अभ्यास हेऱ्यो भने त्यसले चाहिँ छिटो आबद्धता बनाउँछ, आबद्धता साइज छिटो बढाउँछ र यहाँ चाहिँ सम्बन्धित लक्षित वर्गसँग एडभोकेसी गर्दै लाने, सचेतना बढाउँदै लाने र त्यसमा चाहिँ आबद्ध हुने प्रक्रिया चाहिँ बिस्तारै लाग्दो रहेछ। जुन हाम्रो जस्तो देश छ डेभलपिङ नेसनमा चाहिँ यो सोसियल प्रोटेक्सन मेकानिजमको कार्यान्वयनको पाटो नै यही नै हो।
कतिपय क्षेत्रका श्रमिकहरूले कोषको उद्देश्य र कार्यान्वयनप्रति असन्तोष व्यक्त गरेका छन्। खास गरी श्रमिकहरूले योगदान रकम अनुसार पर्याप्त सेवा सुविधा नपाएको गुनासो गरेका छन्। कोषमा आबद्ध हुन अनिवार्य बनाउने नीतिले केही श्रमिकहरूलाई असहज बनाएको छ। सूचीकृत रोजगारदाताहरूले श्रमिकको नाममा योगदान रकम कटौती गरे पनि कोषमा जम्मा नगर्ने घटनाहरू देखिएका छन्। योगदानमा आधारित सामाजिक सुरक्षा योजना नेपालमा श्रमिकको जीवनस्तर सुधार र दीर्घकालीन सामाजिक सुरक्षाको दिशामा महत्त्वपूर्ण कोशे ढुङ्गा हो। तर यसको प्रभावकारिता बढाउन तत्काल व्यवस्थापन सुधार, जनचेतना विस्तार र श्रमिकलाई आर्थिक प्रोत्साहन प्रदान गर्न आवश्यक छ। योजना सफल बनाउन सरकार, रोजगारदाता र श्रमिक बीचको सामूहिक सहकार्य अपरिहार्य छ। योजनाको पूर्ण कार्यान्वयनले सबैका लागि सुरक्षाको संविधानद्वारा पद्धत हकलाई मूर्त रूप दिन सहयोग गर्नेछ।
सरकारले 2075 सालमा सबै श्रमिकका लागि भन्दै बडो तामझामका साथ योगदानमा आधारित सामाजिक सुरक्षा योजना शुभारम्भ गरेपछि अनौपचारिक क्षेत्रमा कार्यरत असन्तुष्ट थिए। तर गत वर्षको साउनदेखि अनौपचारिक क्षेत्रलाई पनि यो योजनामा समेटिएको छ। तर अझै पनि अनौपचारिक श्रमिक यसको फाइदाबारे जानकार छैनन्, न त यसमा समावेश हुने बारे नै जानकार छन्। त्यसका लागि हेरौं यो जानकारीमूलक सामग्री।
नेपालमा औपचारिक र अनौपचारिक क्षेत्रमा काम गर्ने श्रमिक कति छन् भन्ने स्पष्ट आँकडा पनि सरकारसँग छैन। तर सरकारले सामाजिक सुरक्षा योजना घोषणा गर्दै अनौपचारिक क्षेत्रमा रहेका 40 लाख श्रमिक कोषमा आबद्ध हुने अपेक्षासहित 2081 को साउन 31 देखि शुभारम्भ गर्यो। मूलतः अनौपचारिक क्षेत्र भन्नाले दैनिक ज्यालादारी, मजदुरी गर्नेलाई बुझिन्छ। त्यस्तै आफ्नै काम गरेर आय आर्जन गर्नेलाई स्वरोजगार भनिन्छ। सामाजिक सुरक्षामा आबद्ध हुँदा के हुन्छ? सरकारले ल्याएको योगदानमा आधारित सामाजिक सुरक्षा कोषमा आबद्ध हुनेहरू कार्यस्थलमा दुर्घटना पर्दा 100% उपचार खर्च बेहोर्ने सुविधा छ। कोषले श्रमिकको जीवनचक्रमा हुन सक्ने अस्वस्थता, सुत्केरी, मृत्यु, दुर्घटना, वृद्धावस्था जस्ता सामाजिक जोखिमका कारण सिर्जित परिस्थितिलाई सम्बोधन गरेको छ। तर यो कोषमा अनौपचारिक क्षेत्रमा कार्यरत श्रमिक नसमेटिँदा उनीहरू जोखिमपूर्ण जीवन बिताउन बाध्य थिए। अब यो योजना घोषणा भएसँगै अनौपचारिक क्षेत्रमा यसमा समावेश भएपछि यी सुविधाहरू प्राप्त गर्नेछन्। पछि पेन्सन प्राप्तिका लागि अनौपचारिक क्षेत्रका श्रमिक र स्वरोजगारमा रहेका व्यक्तिहरूको उमेर 60 वर्ष पुरा भएको र कम्तीमा 180 महिना योगदान गरेको हुनुपर्नेछ। कसरी हुने आबद्ध? अनौपचारिक क्षेत्रका श्रमिकलाई 2080 वैशाख 1 गतेदेखि कोषमा समेट्ने गरी गत मङ्सिर 25 गते अनौपचारिक क्षेत्रमा रहेका श्रमिक र स्वरोजगारमा रहेका व्यक्तिहरूको सामाजिक सुरक्षा योजना सञ्चालन सम्बन्धी कार्यविधि मन्त्रालयबाट स्वीकृत भएको थियो। अनौपचारिक क्षेत्रमा रहेका श्रमिक र स्वरोजगारमा रहेका व्यक्तिलाई कोषमा समेट्न स्थानीय तह मार्फत सम्झौता गर्न सकिने व्यवस्था कार्यविधिमा छ। कार्यविधि अनुसार सामाजिक सुरक्षा योजनाको सुविधा प्राप्त गर्नका लागि अनौपचारिक क्षेत्रका श्रमिक र स्वरोजगारमा रहेका व्यक्तिले घटना भएको भन्दा अघिल्लो 12 महिनामा कम्तीमा 9 महिनाको योगदान रकम कोषमा जम्मा गरेको हुनुपर्नेछ। कसरी हुन्छ फाइदा? अनौपचारिक श्रमिक र स्वरोजगार व्यक्तिले सरकारले तोकेको आधारभूत पारिश्रमिकको 20.37% रकम योगदान गरेर कोषमा आबद्ध हुन सक्नेछन्। सरकारले औद्योगिक क्षेत्रका श्रमिकका लागि तोकेको आधारभूत पारिश्रमिक 9,385लाई आधार मान्दा त्यसको 21.37% हुन आउने 2002 रुपैयाँ हुन्छ। तर अनौपचारिक क्षेत्रका श्रमिकले न्यूनतम आधारभूत पारिश्रमिकको 11% रकम तिरे पुग्छ। बाँकी 9.37% रकम सरकारले थप गरिदिनेछ। योगदान रकम मध्ये 10.37% औषधि उपचार, स्वास्थ्य तथा मातृत्व सुरक्षा, दुर्घटना र अशक्तता र आश्रित परिवार सुरक्षा योजना तथा 10% वृद्ध अवस्था सुरक्षा योजनाका लागि बाँडफाँड हुनेछ।
खास खबरमा मतान्तर। आजको मतान्तरमा हामीले 7 वर्ष अघि सुरु भएको सामाजिक सुरक्षा कोषले नयाँ युगको सुरुवात गरेको विश्वास लाग्छ भनेर काठमाडौँमा आयोजित सामाजिक सुरक्षा कोषको कार्यक्रममा सहभागीलाई सोधेका छौँ।
यही सामाजिक सुरक्षाको कारणबाट पेन्सन प्राप्त गर्ने कुरा, औषधि उपचारमा सहुलियत प्राप्त गर्ने कुरा, भर अभाव र अप्ठ्यारो बेलामा चाहिँ सपोर्ट पाउने कुरा भनेको चाहिँ यो नयाँ युगको सुरुवात नै हो।
अनि जन्मिएदेखि मरुन्जेलसम्म यही कोषले नै हेर्ने भएपछि त्योभन्दा आनन्दको त पाटै हुन सक्दैन नि।
यो नयाँ सुरुवातमा हामी मान्न सकिन्छ। तर यो सबै ठाउँमा जुन हिसाबले सोचेर बनाइएको थियो त्यो पूर्ण रूपमा पुगिसकेको छैन।
सुरु भयो, सुरु भएर पनि मान्छे लाभान्वित भइसके है। निजी क्षेत्रको मान्छेले पेन्सन पाउनु, निजी क्षेत्रमा काम गर्ने श्रमिकहरूले पेन्सन पाउनु भने नेपालको सन्दर्भमा नयाँ युग नै हो नि।
सामाजिक सुरक्षा हामी अस्पताल जाँदाखेरि 80% चाहिँ हामीलाई छुट हुन्छ हैन। अनिखेर सामाजिक सुरक्षाले नै तिर्छ। थोरै पैसाले चाहिँ धेरै कामहरू भएको छ हामीलाई अहिले स्वास्थ्यमा, शिक्षामा र त्यसपछि हाम्रो बुढेसकालको लागि पनि हामीलाई चाहिँ यो सहारा भएको छ।
नयाँ युगको सुरुवात मजदुरहरूको लागि त एकदम 100% हो होइन, तर यसमा सबै क्षेत्रको मजदुरहरू एकमुष्ट रूपबाट यो कोषमा आबद्ध हुन चाहिँ अझै बाँकी नै छ।
हामी चाहिँ अब सुरुदेखि नै आबद्ध भएको हो, हामीलाई त सुरु भएको जस्तै लाग्छ। हामीले त सेवा पनि लिइरहेको छु है। अब यसमा चाहिँ हामीलाई धेरै नै राम्रो छ।
मजदुरले 17,000 कमाएको हुन्छ महिनाको, अनि त्यसबाट पनि उपचार एकचोटि हस्पिटल ज्वरो आएर गयो भने 5-6 हजार लाग्छ होइन। यो सामाजिक सुरक्षाले गर्दाखेरि चाहिँ अब उपचारहरू चाहिँ धेरै सहज भएको छ।
गरेको छ, नयाँ युगको सुरुवातै भइहाल्यो नि। पहिला सरकारी अफिसमा मात्रै लागू हुन्थ्यो, अहिले त प्राइभेट क्षेत्रमा पनि लागू हुने भने त यो नयाँ सुरुवात होइन, हो नि।
खास खबरमा अब 3 मिनेट। आजको 3 मिनेटमा हामीले सामाजिक सुरक्षा योजनाले 6 वर्ष पार गरेको छ, तर किन आकर्षण देखिएन भनेर सामाजिक सुरक्षा कोषका कार्यकारी निर्देशक कविराज अधिकारीसँग कुराकानी गरेका छौँ।
19,766 रोजगारदाताका 5,32,000 औपचारिक क्षेत्रका हुनुहुन्छ भने 18 लाख चाहिँ सम्म श्रमिक आबद्ध यसमा हुनुहुन्छ र उहाँहरूले विभिन्न बेनिफिटहरू पाइरहनु भएको छ। यो चाहिँ सामाजिक सुरक्षा कोषमा जुन श्रमिकको भनौँ न दुःख पर्दाको साथी हो नि यो, होइन? विभिन्न श्रमिकको जीवनमा आइपर्ने विभिन्न होइन बिरामी पर्दा, दुर्घटना हुँदा, मृत्यु हुँदा, अशक्त हुँदा हो नि यसको काम गर्ने, होइन? त्यस कारणले यो आबद्धता बिस्तारै बढिरहेको छ र बेनिफिसरीहरूलाई सोध्यो भने यो कुराको एन्सर आउँछ। हरेक चिजलाई तपाईँको टाइम चाहिँ लाग्छ, होइन? अब अहिले कोषमा तपाईँको झन्डै 68 अर्ब चाहिँ रकम जम्मा भइसकेको छ, होइन? र हामीले 11 अर्बभन्दा बढी रकम भुक्तानी गरिसकेका छौँ। औषधि उपचारमा मात्रै 1 करोड 148 करोड जति रकमहरू गइसकेको छ, होइन? बेनिफिसरी हुनुहुन्छ 588 जनाले चाहिँ उहाँको आश्रित परिवारमा बेनिफिट पाइरहनु भएको छ, होइन? यो सबै कुराहरूले गर्दाखेरि आकर्षण बढिरहेको छ नि। बिरामी पर्दाखेरि औषधि उपचार दिने कुरालाई अव्यावहारिक भन्नु भएन होला, कोही मान्छेको मानव चाहिँ काम गर्न अशक्त भयो, ऊ अशक्त भएको कारणले कमाउन सक्दैन, उसलाई जिन्दगीभर पेन्सन दिने भन्ने कुरा अव्यवहारिक होइन होला। ऊ वृद्ध अवस्थामा हुन्छ, वृद्ध अवस्थामा काम गर्न सक्दैन, त्यस कारणले ऊ सुरक्षित हुनलाई उसले वृद्ध अवस्थापछि पेन्सन पाउँछ भन्ने कुरा पनि अव्यवहारिक होइन होला, होइन? रोजगारदाताले चाहिँ श्रमिकसँग सम्बन्धित सम्पूर्ण दायित्वहरू चाहिँ यतातिर सामाजिक सुरक्षा कोषमा आबद्ध भइसक्यो, सामाजिक सुरक्षा कोष मार्फत जाने कुराहरू पनि अव्यवहारिक होइन होला, होइन? र श्रम ऐनको कार्यान्वयनको लागि सामाजिक सुरक्षा कोषमा आबद्ध हुँदाखेरि धेरै कुराहरू पालना हुने कुरा पनि अव्यवहारिक होइन होला। यो अव्यवहारिक छ भन्ने कुरामा त लाग्दैन, तर कुनै त्यस्तो अव्यवहारिक छ भने त्यो सबै बसेर यो चिज सुधारौँ भन्न सकिहालिन्छ नि। नागरिक लगानी कोषको मुख्य उद्देश्य भनेको चाहिँ यो पुँजी बजारको लागि आएको कोष हो, यो स्वैच्छिक विषयवस्तु हो। कर्मचारी सञ्चय कोषमा चाहिँ खास गरी चाहिँ यो निजामती कर्मचारीहरूको लागि त्यो कोष हो कि, र यो चाहिँ सबै अनौपचारिक, खास गरी जहाँ श्रम ऐन लाग्छ प्राइभेट सेक्टरका निजी प्रतिष्ठानहरूको लागि चाहिँ यो कोष हो। र कर्मचारी सञ्चय कोष र नागरिक लगानी कोष चाहिँ नेपालको संविधान बन्नुभन्दा पहिले आएका कोषहरू हुन् भने यो नेपालको संविधान 2072मा योगदानमा आधारित सामाजिक सुरक्षाको हक हुनेछ भन्ने जुन दफा आयो त्यसको कार्यान्वयन गर्नलाई आएको कोष हो नि त यो। र यसको उद्देश्य नै सामाजिक सुरक्षा हो कि, यसको उद्देश्य यसको यो सञ्चय कोष होइन, यो सञ्चय कोष भन्दा पनि यो अवकाश कोष होइन कि, पैसा मात्रै जम्मा गर्ने होइन कि, यो चाहिँ सुरक्षा हो। यसको मुख्य उद्देश्य नै सुरक्षा हो। जहाँ जहाँ असुरक्षा हुन्छ, जहाँ जहाँ जोखिम हुन्छ त्यहाँ सुरक्षा गर्ने उद्देश्यका साथ आएको भएर यो अलिकति व्यापक कन्सेप्ट हो, त्यस कारणले अलिक फरक होला। दुईवटा कुराहरू हो। एउटा कुराहरू चाहिँ यो कोषमा बढीभन्दा बढी आबद्धता हुनु पर्यो, होइन? जसलाई कानुनले बाध्यकारी भनेको छ उहाँहरू आबद्ध हुनै पर्यो। अर्को कुरा हामीहरूले चाहिँ त्यो कोषको परिचालन राम्रो गर्नु पर्यो, होइन? त्यसमा आन्तरिक नियन्त्रणदेखि लिएर बेनिफिटहरूदेखि लिएर सबै कुराहरू चाहिँ राम्रो दिएर एट्र्याक्टिभ पनि हुनु पर्यो कि। यसमा चाहिँ यसलाई त्यही नै हो, यसको मार्केटिङ गर्नु पर्यो, धेरै मान्छे आबद्ध हुनु पर्यो। र बिमाको कन्सेप्ट नै के हो भने धेरैभन्दा धेरै मान्छे आबद्ध भयो भने जसलाई पर्छ उसलाई बढी सुविधा दिन सकिन्छ भन्ने हो नि त। त्यस कारणले आबद्धता बढाउने, आबद्धता नियमितता बढाएर अनि हामी एउटा चाहिँ कन्क्लुजनमा पुगेर, होइन, अलिकति लङ टर्म हेरेर अगाडि बढ्यो भने पक्कै पनि यहाँले भने जस्तो हुन्छ नै।
राहदानी विभाग केही दिनदेखि भाइरस आतंकका कारण बन्द छ। भाइरसले कम्प्युटरमा असर पुर्याएपछि लगभग 2 सातासम्म विभागको काम ठप्प हुने निश्चित छ। यसले नागरिकको सबै जानकारी भएको डाटा पनि असुरक्षित भएको शंका गरिएको छ। सरकारले डाटा सुरक्षित भनेर गफ दिए पनि गत साउन महिनादेखि सञ्चालनमा आएको डाटा सेन्टर सूचना प्रविधि केन्द्रमा भने डाटा जोखिममा रहेको पाइएको छ। किनभने केन्द्रमा न त दक्ष जनशक्ति छन् न त आधुनिक उपकरण नै। स्रोत साधनको अभावले डाटा सुरक्षित गर्न पनि केन्द्रलाई हम्मे हम्मे छ। अर्थात् डाटा सुरक्षित गर्ने जिम्मेवारी पाएको सेन्टर आफै असुरक्षित छ।
गत साउन महिनादेखि सञ्चालनमा आएको डाटा सेन्टर सूचना प्रविधि केन्द्र NIDC को रूपान्तरणबाट विकसित गरिएको हो। केन्द्रले सरकारी तथ्याङ्क भण्डारण, सुरक्षा प्रदान गर्ने, वेब पेजका लागि डोमेन उपलब्ध गराउने, राष्ट्रिय परिचय पत्र तथा मेसिन रिडेबल राहदानी लगायतका सेवाहरू व्यवस्थापन गर्दै आएको छ। डाटा सेन्टरको स्थापनासँगै 7 जना निजामती कर्मचारीलाई जिम्मेवारी दिइएको थियो। पछि लोकसेवा आयोग मार्फत थप 10 जना भर्ना गरिए पनि यो संख्या पर्याप्त छैन। पुरानो सूचना प्रविधि केन्द्रमा करारका कर्मचारीहरू मार्फत सञ्चालन भएको व्यवस्था अहिले पूर्ण रूपमा बन्द गरिएको छैन। यद्यपि ती कर्मचारीहरूलाई नयाँ रूपमा पुनः नियुक्ति दिने प्रक्रिया अझै अन्यलमै छ, जसका कारण झण्डै 18 जना प्राविधिक कर्मचारी तलब बिनै काम गर्न बाध्य भएका छन्।
निजामती कर्मचारी सक्षम छ कि छैन त चलाउन भन्ने कुरो एनालाइसिस नगरिकन एनआइटिसी खारेज गरियो। त्यस पछाडि त्यहाँ भएका कर्मचारीहरूको व्यवस्थापन कसरी गर्ने, के गर्ने भन्ने अहिलेसम्म केही निचोड भएको छैन। अब उहाँ पनि पुराना भन्नु एनआइटिसीका साथीहरूलाई चाहिँ हामीले आएर काम लगाइरहेका छौँ अहिलेसम्म। अब उहाँहरूलाई कसरी व्यवस्थापन गर्ने, के गर्ने भन्ने त्यो अलिक अगाडि चाहिँ बढेको छैन।
डाटा सेन्टरको सबैभन्दा ठूलो समस्या दक्ष प्राविधिक जनशक्तिको अभाव हो। कम्प्युटर इन्जिनियर र इलेक्ट्रिकल इन्जिनियर जस्ता विशेषज्ञ कर्मचारीहरूको कमीले नियमित कार्य सम्पादन प्रभावित भएको छ। यसबाहेक यहाँ प्रयोग हुने युपीएस, कुलिङ सिस्टम र डाटा भण्डारण गर्ने उपकरणहरू पुराना र समय अनुकूल छैनन्। डाटा सेन्टरमा स्रोत साधन र आधुनिक उपकरणहरूको अभावका कारण सुरक्षा जोखिम बढ्दो छ। यस्तो संवेदनशील संस्थामा आवश्यक लगानी र व्यवस्थापनमा भएको हेलचक्राइले कुनै पनि समय डाटा क्षति वा साइबर हमला जस्तो ठूलो दुर्घटनाको खतरा निम्त्याउन सक्ने देखिन्छ।
यो केन्द्र भने चाहिँ कस्तो भन्दाखेरि तपाईँको सातै दिन 24 घन्टा चालु राख्नुपर्ने हुन्छ। एकछिन पनि यहाँनिर होइन, एकछिन पनि तपाईँले अलिकति सानो मिस भयो भने पनि ठुलो डिजास्टर हुनसक्छ।
धन्न अहिले भनौँ न हामी यस्तो ट्रान्जिसन फेजबाट गुज्रिरहेछौँ, त्यही पनि त्यत्रो ठुलो समस्या चाहिँ आएको छैन अहिले।
हाल केन्द्रमा कार्यरत कर्मचारीहरूलाई सेवा सुविधा नदिई काममा खटाइएको छ। उनीहरूले निरन्तर काम गर्दै आए पनि भविष्यप्रति अन्यलित छन्। सरकारका जिम्मेवार अधिकारीहरू यस समस्याबारे स्पष्ट योजना दिन असमर्थ देखिन्छन्। सञ्चालनमा रहेको डाटा सेन्टरले नेपालको सम्पूर्ण सरकारी प्रणालीका लागि महत्त्वपूर्ण भूमिका निर्वाह गर्दै आएको छ। राष्ट्रिय परिचय पत्र, राहदानी, सवारी चालक अनुमति पत्रदेखि विद्युतीय हस्ताक्षरसम्मका सबै तथ्याङ्क यही भण्डारण गरिन्छ। यस्तो महत्त्वपूर्ण संस्था जोखिमपूर्ण अवस्थामा रहनु आपत्तिजनक मात्र होइन, सम्पूर्ण देशका लागि खतरा हो।
विदेशी संस्थाहरूबाट हामीले सेवाहरू लिइरहेछौँ, उहाँहरूको सेवा, उहाँहरूको सफ्टवेयरहरू चलाइरहेछौँ। तिनीहरूलाई चाहिँ वार्षिक रूपमा नवीकरण गर्दै जानुपर्ने हुन्छ। कतिपय कुराहरू नवीकरण भएको अवस्था छ, कतिपय कुराहरू नवीकरण भएका छैनन्। ती नवीकरण नभएका कुराहरूमा समस्या आउन सक्छ।
एकीकृत डाटा व्यवस्थापन केन्द्र नेपालको सरकारी सेवा प्रवाहको मेरुदण्ड हो। संवेदनशील संस्थामा प्राविधिक र व्यवस्थापकीय कमजोरीले राष्ट्रिय स्तरमा ठूलो जोखिम निम्त्याउन सक्छ। तत्काल सुधारका उपायहरू अवलम्बन नगरेमा देशकै सूचना प्रणाली असफल हुने खतरा रहन्छ। सरकार, सरकारवाला निकायहरू र प्राविधिक विज्ञहरूले यो चुनौतीलाई समयमै सम्बोधन गर्नुपर्ने अपरिहार्यता छ। होइन भने नागरिकलाई बेला बखत नागरिकको डाटा सुरक्षित छ भन्दै सरकारले हौवा नपिटेकै जाति। क्यामेरामा दिवाकर पोखरेलको साथमा सम्वेक बस्नेत, काठमाडौँ।
मोरङको ग्रामथान गाउँपालिकालाई चुनावी माहौलले छपक्कै छोपेको छ। धान थन्क्याएर हिउँदे खेतीमा जुट्नुपर्ने किसानलाई चुनावको चटारो थपिएको छ। उम्मेद्वार मत माग्दै मतदाता माझमा पुगिरहेका छन्। यो पटक तीनवटै प्रमुख दलबाट गाउँपालिका अध्यक्षका उम्मेद्वार कंग्रेस पृष्ठभूमिका छन्। वैचारिक रूपमा फरक दलको प्रतिस्पर्धा भनिए पनि यो उपचुनावलाई कंग्रेसकै उम्मेद्वार बीचको प्रतिस्पर्धाका रूपमा अर्थ्याइएको छ।
मोरङको ग्रामथान गाउँपालिकामा मङ्सिर 16 गते हुने उपनिर्वाचनको चुनावी माहौल तातिएको छ। कुल 26,044 मतदाता सहितको यस क्षेत्रमा तीन प्रमुख राजनीतिक दल नेपाली कंग्रेस, नेकपा एमाले र नेकपा माओवादी केन्द्रबीच प्रतिस्पर्धा हुने देखिएको छ। कंग्रेसले बलराम सरदार, एमाले तुलसीराम विश्वास र माओवादी केन्द्रले मनुनारायण माझीलाई अध्यक्ष पदमा उम्मेदवार बनाएका छन्। विश्वास र माझी विगतमा काङ्ग्रेसबाट राजनीति गर्नुभएको थियो। ग्रामथान काङ्ग्रेसको पुरानो आधार क्षेत्र हो। काङ्ग्रेसका उम्मेदवार बलराम सरदार विकासका अधुरा कामहरू पूरा गर्ने प्रतिबद्धतासहित मतदाता आकर्षण गर्ने प्रयासमा हुनुहुन्छ।
अब जुन कृषि भयो, स्वास्थ्य, शिक्षा, अनि त्यसपछि यो जुन हाम्रो महिलाले पनि महिलाको पनि मैले एउटा कार्ययोजना ल्याउँछु र युवाको पनि एउटा कार्ययोजना, नयाँ कार्ययोजना ल्याउनेछु।
तुलसीराम विश्वास यसपटक एमालेको उम्मेदवार भए पनि पार्टीभित्र बागी उम्मेदवारको चुनौती छ। स्थानीय तहको अघिल्लो निर्वाचनमा काङ्ग्रेसले एमाले भन्दा 1500 मत बढी प्राप्त गरेको थियो। ग्रामथानमा थारू र चौधरी समुदायको बसोबासले चुनावी नतिजामा महत्त्वपूर्ण प्रभाव पार्ने देखिन्छ।
मैले 9 दिनको जुन यो घर दैलो हुँदाखेरि नि मैले जति ग्रामथानवासीबाट जुन रेस्पोन्स मैले पाएँ नि, सम्भवतः अब हुन त चुनाव हुन बाँकी अझै 8-9 दिन बाँकी छ, आजै पनि मलाई विजयी घोषित गर्दा पनि फरक पर्दैन, किनभने त्यो तरिकाले मैले रेस्पोन्स पनि पाएँ र एउटा उहाँहरूमा जुन मैले एउटा विश्वास देखाएँ। हुन त यो मेरो पहिलो हो, जनप्रतिनिधिको रूपमा म खडा भएको छु, त्यसले गर्दाखेरि मलाई पूर्ण विश्वास छ, म गर्न पनि सक्छु र उहाँहरूको यो जुन समस्याहरूलाई पनि मतलब बुझेर पनि म एउटा उम्मेदवारी पनि दिएको हो।
अध्यक्षका उम्मेदवार मनुनारायण माझी केही समय अघि मात्र काङ्ग्रेस छोडेर माओवादीमा प्रवेश गर्नुभएको हो। विगतको तेस्रो स्थानबाट यसपटक जित हात पार्ने उद्देश्यसहित माओवादीले पिछडिएको समुदायलाई लक्षित गर्दै प्रचार प्रसार गरिरहेको छ।
हाम्रो देश गरिब देश हो हैन, विकासको एउटा कर्मागत हुन्छ, निरन्तरता हुन्छ, समस्याले भरिएको देश हो। अब ग्रामथान पछि ग्रामथान पनि जुन 74 सालको अवस्था थियो, अब 81 साल आउँदाखेरि धेरै तल झरेको छ। अब मानव विकास सूचाङ्कमा जुन 17औं स्थानमा पुगेको छ। म कर्मश त्यसलाई घटाउँदै लग्नेछु। 4-5 स्टेप 6 स्टेप घटाउँदै लग्यो भने त्यो एउटा हाम्रो मेरो सकारात्मक पक्ष हो।
मतदाताहरूले स्वरोजगार, पूर्वाधार विकास र स्थानीय बजेटको प्रभावकारी उपभोगमा ध्यान दिने उम्मेद्वारलाई प्राथमिकता दिने संकेत गरेका छन्।
अब बाटोघाटो, खानेपानी, स्वास्थ्य, शिक्षा त्यसैलाई अलि विकास गरेदेखि धेरै राम्रो हुन्थ्यो। यहाँ अहिले जित्ने उम्मेदवारहरूमा त अब तिनजना छन्, काङ्ग्रेस, एमाले र माओवादी, यिनी तिनजनाको प्रतिस्पर्धा छ।
त्यो जितेर जानेले त खास गरी पनि रोजगारीमा फोकस गर्नु पर्यो नि त। रोजगारी गार्जनले रोजगारी हुन्छ अनि आफ्नो छोराछोरीले राम्रो शिक्षा दिन सकिन्छ। अब रोजगारी छैन भने त उसले छोराछोरीले शिक्षा दिन सकिँदैन।
कंग्रेसबाट निर्वाचित जयप्रकाश गच्छेदारको गत असार 3 गते मृत्यु भएपछि खाली भएको पालिका अध्यक्षमा 16 गते उपनिर्वाचन हुन लागेको हो। यो पटक पनि ग्रामथानमा कंग्रेस, एमाले र माओवादी बीच नै प्रतिस्पर्धा हुने देखिएको छ। मोरङबाट ध्रुव भट्टराईको रिपोर्ट।
नेपालमा मस्तिष्क मृत्युपछि अङ्गदान गर्ने अवधारणाले बिस्तारै चर्चा पाउन थालेको छ। तर यो विषयमा जनचेतनाको अभाव, धार्मिक तथा सांस्कृतिक मूल्य मान्यता र कानुनी तथा व्यवस्थापकीय कठिनाईका कारण अपेक्षित प्रगति हुन सकेको छैन। स्वास्थ्य मन्त्री प्रदीप पौडेलले मस्तिष्क मृत्यु भएका व्यक्तिका परिवारलाई प्रोत्साहन स्वरूप 2 लाख रुपैयाँ दिने घोषणा गर्नु सकारात्मक कदम हो। तर यो कदमले मात्र अङ्गदानको संख्या कति बढाउँछ भन्ने प्रश्न पेचिलो छ।
शहीद धर्मभक्त राष्ट्रिय प्रत्यारोपण केन्द्र भक्तपुरको तथ्याङ्क अनुसार 8 वर्षको अवधिमा मस्तिष्क मृत्यु भएका 5 व्यक्तिबाट मात्रै अङ्ग प्राप्त भएको छ। ती व्यक्तिबाट प्राप्त 10 मृगौला र 3 कलेजोको प्रत्यारोपण मार्फत 13 जनाको जीवन जोगाइएको छ। तर यो संख्या अत्यन्त न्यून हो। नेपालमा वर्षेनी करिब 1000 व्यक्ति सवारी दुर्घटनामा परी मस्तिष्क मृत्यु हुने गर्छ। तर कानूनी र व्यवस्थापकीय चुनौतीका कारण यस्ता घटनाबाट अङ्ग प्राप्त गर्न सकिएको छैन। शहीद धर्मभक्त राष्ट्रिय प्रत्यारोपण केन्द्रले अङ्गदानको महत्वका बारेमा जनचेतना फैलाउन प्रयास गरे पनि वास्तविक नतिजा प्रभावकारी देखिएको छैन।
मस्तिष्क मृत्यु भनेको पूर्ण रूपमा मृत्यु हो र त्यसपछि खेर जाने अङ्गलाई किन खेर फाल्ने त? बरु यसबाट हामी 7 जना व्यक्तिको ज्यान जोगाउन सक्छौँ भने अहिलेको अवस्थामा नेपालमा कम्तीमा पनि 3 जनाको हामीले ज्यान जोगाउन सकिने अवस्था छ, जस्तै दुईटा मृगौला एउटा कलेजो, जुन हामीले गरेर सिद्ध पनि गरिसकेका छौँ। भने यो अवस्थामा चाहिँ अङ्गदान गर्नुपर्छ है भन्ने कुरा उहाँहरूलाई थाहै छैन। त्यसैले धेरैलाई यो थाहा दिन जरुरी छ र जनचेतना यसमा एकदमै बढाउन जरुरी छ।
सरकारले 2072 सालमा मानव शरीर अङ्ग प्रत्यारोपण नियमित तथा निषेध ऐन पहिलो संशोधन मार्फत मस्तिष्क मृत्यु भएका व्यक्तिबाट अङ्गदान गर्न कानूनी मान्यता प्रदान गर्यो। यो कानूनले मुटु, फोक्सो, सानो आन्द्रा, कलेजो, प्यान्क्रियास र मृगौला जस्ता अङ्गदान गर्न सकिने व्यवस्था गर्यो। तर कानूनले व्यवस्था गरे पनि यसको प्रभावकारी कार्यान्वयन हुन सकेको छैन। हाल मस्तिष्क मृत्यु भएका व्यक्तिका परिवारलाई 1 लाख रुपियाँ र अङ्गदान गर्ने स्वास्थ्य संस्थालाई 50,000 रुपियाँ प्रोत्साहन रकम दिँदै आइएको छ। नयाँ घोषणासँगै परिवारलाई दिने रकम 2 लाख पुर्याइएको छ भने स्वास्थ्य संस्थालाई दिइने रकम 75,000 पुर्याइने भएको छ। यसले केही हदसम्म परिवारलाई प्रेरित गर्न सक्छ, नत्र यो मात्र पर्याप्त हुँदैन।
भनौँ डर धम्की कुनै पनि क्रियाकलापले यो अङ्गदान गर्ने कुरा हुँदैन, त्यसमा पैसाको पनि भूमिका हुँदैन। तर यस्तो अप्ठ्यारो परिस्थितिमा औषधि उपचार गर्दा गर्दा आइसियुमा 10-15 दिन उपचार गरेर बिरामी मस्तिष्क मृत्यु हुने सम्भावना हुन्छ नि। त्यस्तो आर्थिक रूपले एकदमै कठिन अवस्थामा 2 लाख रुपियाँ परिवारले सरकारले उपलब्ध गराउने अत्यन्तै सकारात्मक हो र यसले अङ्गदानमा अझ सहयोग भयो भने त अङ्गदानमा अलिकति भए पनि यसले सहयोग गर्यो भने मलाई लाग्छ देशलाई धेरै फाइदा हुन्छ। अङ्ग फेल भएर प्रतीक्षामा, प्रत्यारोपणको प्रतीक्षामा रहेका हजारौँ मृगौलाका रोगीहरू र पचासौँ कलेजोका रोगीहरूले प्रत्यारोपण गर्न पायो भने त उहाँहरूले पुनर्जीवन पाउनुहुन्छ।
शहीद धर्मभक्त राष्ट्रिय प्रत्यारोपण केन्द्र भक्तपुरमा अहिलेसम्म 2604 जनाले आफ्नो अङ्गदान गर्न इच्छुक रहेको भनी मन्जुरी दिएका छन्। तर जनचेतनाको अभाव, धार्मिक मूल्य मान्यताका कारण ती व्यक्तिको मस्तिष्क मृत्यु भएको खण्डमा पनि अङ्ग प्राप्त गर्न सकिएको छैन। ट्राफिक प्रहरीका अनुसार नेपालमा वर्षेनी 1000 जनाको सवारी दुर्घटनामा परी मस्तिष्क मृत्यु हुने गरेको छ। यदि यी व्यक्तिबाट मात्रै मस्तिष्क मृत्यु भएपछि अङ्गदान गर्ने हो भने 8000 अङ्ग प्राप्त हुनेछ, जसबाट हजारौं जनालाई जीवनदान दिन सक्ने सम्भावना छ।
तर मस्तिष्क मृत्युपछिको अङ्गदानको महत्व बुझाउन नसक्दा कसैलाई जीवनदान दिन सक्ने अङ्ग खरानी बनिरहेका छन्। क्यामेरामा साधुराम लामिछानेका साथमा सृजना बराल, हिमालय टेलिभिजन, काठमाडौँ।
लुम्बिनीमा एन्टिबायोटिक औषधिको प्रयोग भयावह रहेको पाइएको छ। पछिल्लो समय जथाभावी एन्टिबायोटिक औषधिको प्रयोग गर्दा त्यसले मानव स्वास्थ्यमा गम्भीर समस्या निम्त्याउने भएकाले संवेदनशील बन्नुपर्नेमा जोड दिएको छ। जथाभावी एन्टिबायोटिक प्रयोगबाट मानव स्वास्थ्यमा हुने प्रतिकूल असर कम गर्ने विषयमा प्रदेश सरकारले छलफल थालेको छ।
प्रदेशमा पछिल्लो समय एन्टिबायोटिक औषधिको प्रयोग भयावह बन्दै गइरहेको छ। एन्टिबायोटिक औषधिको जथाभावी प्रयोगले निकट भविष्यमा मानव स्वास्थ्यमा गम्भीर असर देखा पर्ने विश्व स्वास्थ्य संगठन WHO को निष्कर्ष छ। WHO को तथ्याङ्क अनुसार नेपालमा 28% मानिसले आफै मेडिकल र फार्मेसीबाट औषधि ल्याएर स्वास्थ्यकर्मीको सिफारिस बिनै प्रयोग गर्छन्। 22%ले एन्टिबायोटिक प्रयोग गर्दा डोज नपुर्याई छाड्ने गरेको र 70%ले कडा खालको एन्टिबायोटिक्स औषधिको प्रयोग गर्ने गरेको पाइएको छ।
अराउन्ड 25देखि 28% जनताहरूले चाहिँ ओभर the counter रूपमा फार्मेसीमा गएर यतिकै पनि एन्टिबायोटिक प्रयोग गर्ने देखेको छ भने 22% जुन बिरामीहरूले चाहिँ टोटल दिएको डक्टरले प्रिस्क्राइब गरेको एन्टिबायोटिकको फुल कोर्स सपोज 7 दिनलाई दिनुभएको छ भने 2 दिन 3 दिनमा छोड्ने जस्तो आधीमै छोड्ने त्यस्तो चाहिँ 22%मा रहेको छ भने नेपालमा एन्टिबायोटिक युज कडा खालको एन्टिबायोटिक 70%सम्म युज भएको देखेको छ।
एन्टिबायोटिक औषधिको जथाभावी प्रयोग, अधुरो उपचार, अत्याधिक प्रयोग जस्ता कारणले सामान्य संक्रमण हुँदा पनि उपचार गर्न कठिन हुने भएकाले समुदाय केन्द्रित जनचेतना जगाउन जोड दिएको छ। बुझौं बुझाउँ आजैबाट रोकथाममा जुटौँ भन्ने मूल नाराका साथ प्रतिजैविक प्रतिरोध सचेतना सप्ताह सम्पन्न भएको छ। स्वास्थ्य क्षेत्रमा सबै संवेदनशील भए मात्रै स्वस्थ समाज निर्माण गर्न सकिने सरकारको विश्वास छ।
तपाईँहरू एउटा चाहिँ स्वस्थ तरिकाले आफ्नो बिजनेस गर्नुहोस्, व्यापार गर्नुहोस्, आर्थिक हैसियतहरू बढाउनुहोस्, व्यापार बिजनेसहरू बढाउनुहोस्। सँगसँगै आम नागरिकहरूको सम्पूर्ण प्रदेशवासी दाजुभाइहरूको स्वास्थ्यमा पनि ख्याल गरेर होइन औषधिको बिक्री वितरण, डाक्टर साहबहरूले त्यो किसिमको प्रेसक्रिप्सन गर्ने होइन, यी चिजहरूमा पनि तपाईँ हामी नै हो। हामी त एउटा पोलिसी मेकरको हिसाबले होइन त्यसको इन्डोर्स गर्ने, इन्कर्पोरेट गर्ने सन्दर्भमा हामी गर्छौँ।
सरकारले चाहिँ आफ्नो पोलिसीहरू, हेल्थको पोलिसी बनाउने बेला यस्तो एन्टिमाइक्रोबियल रेसिस्टेन्टबाट बच्नको लागि हैन जथाभावी चाहिँ एन्टिबायोटिक प्रयोगलाई चाहिँ हामीले निस्तेज गर्ने हैन अथवा चाहिँ तपाईको त्यो खालको पहल कदमी चाहिँ सरकारले लिन सकेपछि मात्रै यो सम्भव छ भन्ने कुरा हो।
भर्खरै गएको थिएँ, कम गरिदिनुहोस् डाक्टर साहब भने एउटा दबाई 8वटामा एउटा दबाई कम गरिदिनु भएको छ, अरू दबाई खाइरहन्छु। सोच्ने अवस्था मेरो छ होइन। हेर्नुहोस् त, थाइरोइडको दबाई गोजीमा हालेको छु। यस्तो समस्या छ कि हाम्रो त हामी त्यही पनि सचेत हुन सकेका छैनौँ।
प्रतिजैविक प्रतिरोधको समस्या समाधान गर्न जनस्तरबाटै जनचेतना अभियान थालिनुपर्नेमा सरोकारवाला पक्षले जोड दिएका छन्। सही कदम नचालिएको खण्डमा भविष्यमा सामान्य संक्रमणहरू पनि गम्भीर हुन सक्ने जोखिम रहेको छ।
सामान्य घाउ लाग्यो, हाम्रो शरीरले फाइट गर्ने त गर्ला, इनकेस सकेन भने एसिस्टको लागि हामीले प्रयोग गर्ने एन्टिबायोटिकले पनि काम गर्नु भने के हुन्छ? सामान्य काट्दा पनि आखिर त्यसले हाम्रो डाइरेक्टली प्रभाव पार्ने भनेको चाहिँ हाम्रो ज्यानै नोक्सान हुने हो। त्यसैले यिनी कुराहरू सामान्यभन्दा सामान्य कुराहरू चाहिँ हामीले बिरामीहरूप्रति अथवा यस्तै अब कार्यक्रमहरूमा चाहिँ हामीले जनचेतना चाहिँ जागरण गर्नुपर्छ।
प्रतिजैविक प्रतिरोधबाट बच्न सामान्य रूपमा रुगाखोकी लाग्दा पनि एन्टिबायोटिक औषधिको सेवन गर्नु हुँदैन भन्ने सन्देश समुदायमा पुर्याउन सक्ने हो भने पनि केही सुधार हुनेछ। तसर्थ जथाभावी एन्टिबायोटिक औषधिको प्रयोग रोक्न सरकारसँगै समुदाय र व्यक्ति थप जिम्मेवार हुन आवश्यक छ। दाङको देउखुरीबाट सन्तोष कुमार गुप्ताको रिपोर्ट।
नेपाल स्टक एक्सचेन्ज नेप्से आज 33.41 अङ्कले बढ्दै 2716 बिन्दुमा बन्द भएको छ। बजारमा लगानीकर्ताको आकर्षण बढेसँगै सेयर कारोबारमा उल्लेख्य सुधार देखिएको हो। आजको कारोबारमा कुल 312 कम्पनीका 1,42,92,742 किता सेयर किनबेच हुँदा 7 अर्ब 44 करोड 98 लाख रुपियाँ बराबरको सेयर कारोबार भएको छ। आज support micro finance, United IDI, Madi hydro र कुथेरी बुखारी स्मल हाइड्रोका सेयरमा सकारात्मक सर्किट लागेको छ। यसले ती कम्पनीका लगानीकर्तालाई थप लाभ दिइरहेको छ। तर थ्री स्टार हाइड्रोका सेयरमा नकारात्मक सर्किट लाग्दा लगानीकर्ताले घाटा बेहोर्नु परेको छ। उच्च कारोबार गर्ने कम्पनीहरूमा नेपाल फाइनान्सको सबैभन्दा बढी 45 करोड 78 लाख रुपियाँ बराबरको कारोबार भएको छ। यस्तै एनगाडी ग्रुप पावरको सबैभन्दा बढी 6,88,236 किता सेयर कारोबार भएको छ। बजारले सुधारको लय समातेसँगै निकट भविष्यमा नेप्से थप उकालो लाग्ने अपेक्षा गरेका छन्। अब खेलकुदका खबर।
पाकिस्तानमा जारी ब्लाइन्ड T20 क्रिकेट विश्वकपमा नेपालले लगातार दोस्रो जित निकालेको छ। आज भएको खेलमा नेपालले दक्षिण अफ्रिकालाई 11 रनले हराएको हो। नेपालले दिएको 179 रनको लक्ष्य पछ्याएको दक्षिण अफ्रिकाले 20 ओभरमा 2 विकेट गुमाएर 187 रन मात्र बनायो। उसका लागि बुले भिडलाले अभिजित 100 रन बनाए। त्यसअघि पहिले ब्याटिङ गरेको नेपालले 20 ओभरमा 4 विकेट गुमाएर 198 रन बनाएको थियो। नेपालका लागि नरेश चौधरीले सर्वाधिक 80 रन बनाएका थिए। पहिलो र दोस्रो खेलमा पराजित भएको नेपालले सोमबार अफगानिस्तानलाई हराएको थियो। दक्षिण अफ्रिकालाई हराएसँगै नेपालले सेमिफाइनलमा स्थान बनाउने सम्भावना बलियो बनेको छ। खेलकुदको सुन्दर सहर पोखरालाई प्रतिनिधित्व गर्दै नेपाल प्रिमियर लिग एनपीएल खेल्ने टोली पोखरा एभेन्जर्स यसपटक उपाधि दावेदारका रूपमा प्रस्तुत भएको छ। एनपीएलकै सबैभन्दा महँगो टोलीको रूपमा परिचित पोखरा एभेन्जर्सले खेलाडी चयनदेखि प्रशिक्षक टोलीसम्मको तयारीमा कुनै कमी गरेको छैन। भारतीय प्रशिक्षक राजीव कुमार र दक्षिण अफ्रिकाका महान फिल्डर जोन्टी रोड्सको नेतृत्वमा पोखराले मैदानमा उत्कृष्ट प्रदर्शनको तयारी गरेको छ। तर तीव्र गतिको बलर नहुनु पोखराका लागि घाटा भने हुन सक्छ।
पोखरा एभेन्जर्सलाई नेपाल टी20 प्रालीले 3 करोड 57 लाख रुपैयाँमा स्वामित्व दिएसँगै यो टोली एनपीएलको सबैभन्दा महँगो फ्रेन्चाइज बन्यो। खेलाडी अक्सनमा समेत 80 लाख 50 हजार रुपैयाँ खर्च गरेर टोलीले आफ्नो महत्वाकांक्षा स्पष्ट पारेको छ। खेलाडी चयनमा राष्ट्रिय स्टारदेखि अन्तर्राष्ट्रिय अनुभवी खेलाडीलाई समेट्ने टोलीले आफ्नो ब्रान्डिङ र तयारीलाई विशेष प्राथमिकता दिएको छ। टोलीको मार्की खेलाडीका रूपमा राष्ट्रिय टोलीका ओपनर कुशल भुर्तेल छन्। उनीसँगै अनुभवी नेपाली खेलाडीहरूमा सागर ढकाल, आकाश चन्द, दिलीप नाथ र नारायण जोशी छन्। ट्यालेन्ट हन्टबाट चयन भएका सुदीप अर्याल आइकोनिक प्लेयरका रूपमा टोलीमा छन्। को छन् विदेशी खेलाडी? आन्द्रेस गौस 23 टी20 अन्तर्राष्ट्रिय खेलमा 692 रन बनाइसकेका गौसले आफ्नो आक्रामक ब्याटिङ शैलीले टोलीलाई सुरुवाती लय दिन सक्छन्। बास्टे लिडे युवा अलराउन्डर लिडेले 722 रन र 33 विकेट लिएका छन्। उनी टोलीको मध्यक्रम बलियो बनाउने र बलिङ आक्रमणलाई पूरक बनाउनेछन्। म्याट क्रिटले ब्याटिङ अलराउन्डर क्रिटलेले 1973 रन र 120 विकेट सहितको अनुभव लिएका छन्। रेमोन रेफर वेस्ट इन्डिजका अलराउन्डर रेफरले 93 टी20 खेलमा 1124 रन र 66 विकेट लिएर टोलीलाई शक्ति दिएका छन्। माइकल लिस्क उच्च स्ट्राइक रेटमा ठूला सट खेल्न माहिर लिस्क पोखराको आक्रामक शैलीमा मेल खाने खेलाडी हुन्। पोखराको ब्याटिङ लाइनअप प्रभावकारी देखिन्छ। कुशल भुर्तेल, आन्द्रेस गौस र दिलीप नाथले सुरुवाती पंक्ति सम्हाल्नेछन्। मध्यक्रममा विदेशी अलराउन्डरहरूको अनुभवले थप गहिराई दिनेछ, तर बलिङमा पोखराले केही चुनौतीको सामना गर्नुपर्नेछ। तीव्र गतिका बलरमा केवल आकाश चन्द छन्। उनीसँग बास डे लिडे र रेमोन रेफरको साथ हुनेछ। स्पिनमा सागर ढकाल, विपिन खत्री र क्रिटलेले जिम्मेवारी सम्हाल्नेछन्। पोखराको प्रशिक्षक टोली अत्यन्त अनुभवी मानिन्छ। राजीव कुमार जो आइपीएलको चेन्नई सुपर किङ्सका सहायक प्रशिक्षक थिए र जोन्टी रोड्स जो लखनऊ सुपर जायन्ट्सका फिल्डिङ प्रशिक्षक हुन्, टोलीको रणनीति बनाउन खप्पिस मानिन्छन्। उनीहरूको अनुभवले खेलाडीको प्रदर्शनलाई उच्च स्तरमा पुर्याउने अपेक्षा छ। सन्तुलित टोली संरचना, अनुभवी प्रशिक्षक र खेलाडीहरूको उत्कृष्ट तालमेलका आधारमा पोखरा यसपटक उपाधि जित्न सक्षम देखिन्छ। मैदानमा देखिने प्रदर्शनले मात्र यसको वास्तविक क्षमता प्रमाणित गर्नेछ, तर कागजी रूपमा यो टोली उपाधिका लागि प्रमुख दावेदार मान्न सकिन्छ।
नेपाल प्रिमियर लिग एनपीएलमा उत्कृष्ट प्रदर्शन गर्ने नेपाली खेलाडीलाई शारदा समूहले कार पुरस्कार दिने भएको छ। नेपाल क्रिकेट संघ क्यानको आयोजनामा मंसिर 15 गतेदेखि हुन लागेको पहिलो संस्करणको एनपीएलमा उत्कृष्ट प्रदर्शन गर्ने नेपाली खेलाडीलाई शारदा समूहले कार प्रदान गर्ने भएको हो। प्रतियोगिताको player of the series Nepali खेलाडी घोषित भएमा उक्त खेलाडीले यो विशेष सम्मान पाउने भएका छन्। विदेशी खेलाडी भए प्लेयर अफ the series चाहिँ कार बाहेक अन्य पुरस्कार पाउनेछन् र उत्कृष्ट प्रदर्शन गर्ने नेपाली खेलाडीले कार पाउनेछन्। त्यसैगरी अटोमोबाइल ब्रान्ड ओमोडा एन्ड जेकोले लिगमा सहप्रायोजन गर्ने भएको छ। राजधानीमा आज पत्रकार सम्मेलन गरी क्यानले ओमोडाको आधिकारिक विक्रेतासँग सम्झौता गरेको हो। क्यानका सचिव पारस खड्का र ओमोडाको आधिकारिक विक्रेता एसजीपी अटोमोबाइल्सका निर्देशक गौरव सारडाले सम्झौता पत्रमा हस्ताक्षर गरेका थिए। निर्देशक सारडाले ओमोडा एन्ड जेइको र एनपीएल बेचको सहकार्यले नेपालमा क्रिकेटको प्रवर्धन र विकासमा टेवा पुर्याउने बताएका छन्। नेपाल क्रिकेट संघ क्यानले एसएससी अन्डर 19 एसिया कप खेल्ने नेपाली टोलीको विदाई गरेको छ। राष्ट्रिय खेलकुद परिषद राखेपका सदस्य सचिव टंकलाल घिसिङ, क्यानका सचिव पारस गणका, केन्द्रीय सदस्य दिवाकर घले लगायतले टोलीलाई विदाई गरे। एसिया कप मंसिर 14 गतेदेखि 23 गतेसम्म युएमा हुँदैछ। समूह बीमा नेपालसँगै अफगानिस्तान, बंगलादेश र श्रीलंका रहेका छन्। नेपालले मंसिर 14मा श्रीलंका, 16मा बंगलादेश र 18मा अफगानिस्तानको सामना गर्नेछ। क्यानले शक्ति गौचनलाई मुख्य र धीरेन्द्र चन्दलाई सहायक प्रशिक्षकको जिम्मेवारी दिएको छ। टोलीका मुख्य प्रशिक्षक गौचनले प्रतियोगितामा उत्कृष्ट प्रदर्शन गर्ने दावी गरेका छन्। अब मौसम सम्बन्धी खबर।
Brought to you by
Asian Paints.
आज राति र भोलि कोशी, बागमती, गण्डकी र लुम्बिनी प्रदेशका पहाडी भूभागमा आंशिक बदली रही बाँकी भूभागमा मौसम मुख्यतया सफा रहनेछ। कोशी, बागमती र गण्डकी प्रदेशका पहाडी भूभागका एक दुई स्थानमा हल्का वर्षाको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। भोलि बिहान 6:35 उदाउने सूर्य साँझ 5:09 अस्ताउनेछ। अब देशका विभिन्न ठाउँको मौसम सम्बन्धी थप जानकारी।
हामी हिमालय खास खबरको अन्त्यमा छौँ। जाँदा जाँदै मुख्य खबर फेरि एकपटक। नेपालले तयार पार्यो बीआरआई कार्यान्वयनको फ्रेमवर्क। यातायातदेखि कनेक्टिभिटीसम्मको सहयोग प्राथमिकतामा, सरकारको मोडालिटी अनुदानमा।
सामाजिक सुरक्षा कोषमा 18 लाख श्रमिकको 8.75 अर्ब योगदान, 11 अर्ब दाबी भुक्तानी, अनौपचारिक क्षेत्रमा देखिएन आकर्षण।
सरकारी तथ्याङ्क भण्डारण गर्ने डाटा सेन्टरमा छैनन् दक्ष जनशक्ति, आधुनिक उपकरण र स्रोत साधनको अभाव, नागरिकको डाटा जोखिममा।
ब्रेनडेथ भएकाको अंगले वार्षिक 8,000को ज्यान जोगिने, दान गर्नेको संख्या भने बढेन, 2 लाख दिने निर्णयले बढाउने आश।
र ब्लाइण्ड टी–20 क्रिकेट विश्वकपमा नेपालको लगातार दोस्रो जित, दक्षिण अफ्रिका 11 रनले पराजित, एनपीएलको उत्कृष्ट खेलाडीलाई कार। हवस् त, हिमालय खास खबर आजलाई यति नै। खास खबर तपाईँले फेसबुकमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ।
नमस्ते।
नमस्ते।